ए भगवान् जय गरिदेऊ, भेट्नु पाऊँ, नमरी बाँच्यो भने मभन्दा बुढो फुलेको बेला मसँग भेट्नु पाऊँ भनेर प्रार्थना गरिरहेको क्या मैले।
धामी मान्छे क्या, बिजुवा मान्छे पो त्यो त, ढोल मात्ने नाच्ने मान्छे। अन्त मरेको त छैन भन्छ नि त।
अनि
ए उहाँलाई त्यो जोखनाले मनले देखाएको थियो, भनेको थियो।
जोखानामा पनि त्यति नै देखिन्छ,
मरेको
हजुर।
तर यहाँ छ भन्ने चाहिँ पत्ता नहुने
छैन भन्छ।
ए जोखनाले देखिसकेको।
क्या। जोखानामा त मरेको छैन नै भन्छ।
ए त्यस्तो घडेरी समय हो,
काम पुग्यो कि छैन, अझै खार्नुपर्ने भयो।
यसो पुगेको छैन। अब यो कहिले बनिसक्छ?
दोधार आएन त।
खोइ दसैँ अगाडि बनिसक्छ भन्ने छ।
दसैँ अगाडि बनिसक्ने।
हजुर
दसैँ नयाँ घरमा मनाउने।
हजुर, नयाँ घरमै दसैँ मनाउने भन्ने कुरा चाहिँ छ,
सपना राख्नु भनेको नि।
ए ल हेर्नुहोस् कति मिलेको परिवार।
तर
ल
आइज पाङ्ग्रे, ओइ
अझै पनि
सब हाम्रो अर्को परिवार पनि यता हाम्रो सदस्य।
आइज पाङ्ग्रे,
ल पाङ्रे पनि रहेछ नि, मिल्नु भएको।
हाम्रो पाङ्ग्रे।
अहिले स्वास्थ्य अवस्था ठिक छ बुवा?
हजुर
स्वास्थ्य अवस्था ठिक छ?
ठिकै छ। अहिले
घामले तातिन्न त ठिकै होला।
घामले हुन्छ, अहिले अलिअलि हावा फेरि पानी पर्नु थाल्यो भने काँक्रा कुक्रो गइहाल्छ फेरि।
है।
हजुर हारी यस्तो छ, यो 2
ओहो, अनि कति भयो यस्तो बिराम लागेको?
अहिले धेर भइसक्यो,
वर्षमा नागिसक्यो।
2 वर्ष लाग्यो।
3 वर्ष जति भयो।
हजुर 3 लाख नाच्यो।
ए अनि के बार्ने सार्ने डक्टरलाई देखाउनु भएको छैन?
गएको छैन। एकखेप तुमलिङ जाँदाखेरि ल ठुलो डाक्टर आओस् उता काठमाडौँदेखि, त्यति बेला जाँच गर्नुपर्छ भन्थ्यो। फेरि यता भोट हाल्ने त्यही बेला भएको थियो, जानु पनि पाइनँ।
अनि मलाई डक्टरले हस्पिटल लैजाऊ नभए भोट हाल्दिनँ भन्नु पर्थ्यो नि।
खै भन्नु चाहिँ अहिले यो भन्नै छ सबैले, यो घर बनिसकेपछि दसैँ पछाडि विराटनगर लान्छु, विराटनगरबाट भएन भने काठमाडौँसम्म लान्छु भन्ने उपचार होइन, यो मेरोहरूले त्यसो भन्ने।
ए काठमाडौँ उपचारमा लाने छोराले, नेताहरूले।
हजुर
को आउनु भएको थियो? मन्त्रीज्यू आउनु भएको थियो अरे अस्ति यहाँ?
आएको आएको आएको।
आएको थियो।
के नामको मन्त्रीज्यू आउनु भएको थियो?
के भयो अरे नाम? सुजन, सुजन हो।
सुजन किराँत, सुजन किराँत।
ए सुदन किराँती।
हजुर
अलि झिल्के झिल्के हुनुहुन्छ नि, छरितो होइन, हिरो जस्तो, ह्यान्डसम
गोरो छ।
गोरो हिरो जस्तो।
हिरो जस्तो। भोट दिएर जिताउनु भयो उहाँलाई नै?
हजुर
होइ
उहाँलाई भोट दिनुभयो?
खोइ कसले दिन्छ दिँदा।
कहाँ दिँदै हामीलाई थाहै छैन कुन पार्टीको कुन बोकाको, हामी चिन्नै सकेन।
खै जित्यो होला त मान्छे।
यहाँ कति घर हो? यता एक घर, दुई घर, कति घर यहाँ?
एक घर दुई घर, अब मसँग 3 घर, हामी बाउ छोरा अर्कै हो।
ए 3 घर। ए
यो कान्छा छोराको, यो साइला छोराको।
हजुर। ए यो कान्छा छोरा यता, यता साइला।
हजुर साइला जेठा छोरा पल्लोपट्टि छ।
ए पल्लोपट्टि। अब यहाँ आउने।
ओह उता साइला छ
ए
साइला छोरा आउँदैछ बस्ती लिएर।
ए वस्तु ल्याउनु भएछ। ओहो ल हेर्नुहोस्
ला उता नि फर्क फर्क सबै
कता गयो है? यता हो यसको। ल हान्दै बस्यो यसलाई त। ल है, कति गतिलो गतिलो पाल्नु भएको छ वस्तु त, गोरुहरू त। ओहो गजब पऱ्यो।
बस्नु निस्कोस्, बसोस् नबस्नु।
अनि घर कस्तो पक्की बनाउँछन् र कि यस्तै बनाउने कस्तो अरे बुवा?
खोइ
खै त्यो त इस्टिमेट अब के दिनुभएको छ अब उनीहरू
3 खुट्टे, तीन कोठाको, 4 कोठाको भन्थ्यो,
कति कति तले?
एक तले भन्थ्यो।
त भुइँतला पो भनेको
भुइँतला हो कि त्यो जस्तै
भुइँ तला?
भुइँतला भुइँकम्पाको हिसाबको हो।
ए दुई तला?
त्यस्तै त्यस्तै भन्ने
आउनु बस्नु।
होइन, दुई तला होइन, जस कोठा निक्लिन्छ
अनि ए हजुर।
कोठा चाहिँ 4 कोठा भनेको छ।
बरन्डा निस्किने होला।
चल्न नछाप्ने रे
तल नछाप्ने,
एल आकारको भन्ने इस्टिमेट चाहिँ गरेको अहिले।
अनि ढलान गर्ने कि टिनले छाउने?
ढलान
टिन नि माथि त।
माथि टिन अनि ढलान गरेर लाउने।
छाउने चाहिँ टिन,
हजुर
ए
छाना टिन ढलाइ गर्ने अरे।
भनेपछि दसैँसम्ममा सार्छौँ भन्नुभएको छ,
हजुर
भन्नुभएको छ। खोइ आज नि आएन त, हिजो नि आएन।
काम गर्नै आएनन्।
होइन, आउँदैछ नि त्यहाँ, ऊ त्यति बनाएर गएको छ, मेसिन आएको छैन।
ऊ पो भने मिसिन आएन हौ, मिसिन
मेसिन आएको छैन,
तेलको प्रब्लमले गर्दा मेसिन चाहिँ अलिक
ए
ए त्यस्तो भएको,
अहिले आउने कुरो छ, आउँछ होला।
आइज आइज माइला फोटो खिच्नु आइज ढुङ्गाको।
आज आउने कुरो छ। ए त्यहाँ त तर जङ्गलै थिएछ नि मजाको
ए ऊ मिस्त्रीहरू
जङ्गल
यहाँ ठुलो गरेर छोडेको छ, त्यो फाट्नेहरूले फाँडिदिन्छ कि के गर्छ हो?
बसेको घर।
होइन रहेछ, मैले अहिले गनेर आएको। ऊ त 5 घर मात्रै रहेछ, हो
हो र?
उता त दुई घर त उताकोले खाइरहेछ त, उताकोले
त्यति नै हो जग्गा क्या।
ए बस्ती कुदो।
अँ त्यही त नि।
तलकोले
अनि कति रोपनी रहेछ बुवा यो जग्गा जम्मा?
जम्मा त्यो थाहा छैन अरे, घरबारीसँग एकै ठाउँ छ अरे, अब आएर छुट्याउँछ
ए पास भइसक्यो कि
ए भएको
भएको छैन।
भएको छैन।
छैन भएको।
छैन?
घर बनाइ पनि सक्ने, पस्ने बेला सबै पास पनि गरिदिने भन्ने।
ए हातैमा धनी पूर्जा हातैमा होइन, घरसँगै।
हजुर हजुर हजुर
ओहो, अब यो चाहिँ नि अब भगवान्ले जुराएर ल्याउनु भयो होइन?
हजुर हजुर।
के भन्नुहुन्छ?
छोराको त होला।
एकदम राम्रो, एकदम राम्रो भन्छ नि हामी त।
राम्रो।
हजुर
अनि अब आमाहरू छेउमै हुनुहुन्छ दुईजना होइन बुवा?
हजुर।
अनि अरूतिर त आमाहरू झगडा गरेर भेट्नै हुँदैन त, लछार पछार गर्छन्, उखाला उखाल गर्छन् है।
छुट्याइन त अनि।
तपाईँले कसरी मिलाएर राख्नु भएको छ आमाहरूलाई?
अरूको त त्यसो गर्छ अरे, खै मेरो त यता फर्किने ही गर्छ, उता फर्किने ही गर्छ। अब माया गर्ने रहेछ, अब के गर्नु त?
ए माया यतापट्टि कि यतापट्टि?
दुईपट्टि नै माया छ। उनीले माया गर्नुपर्छ, आफूले पनि माया गर्नु पर्यो बराबरी।
ए बराबरी, झगडा कहिले छैन दिदीबहिनीको।
छैन छैन छैन,
तपाईँ अनि उहाँ धेरै माया चाहिँ कसले गर्ने तपाईँलाई चाहिँ? उहाँले बराबरी हो?
दुवैले उत्तिकै बराबरी छ, बराबरी छ।
कतिजना उहाँको जयजनमा कतिजना?
मेरो 5 जना।
3-5 जना, उहाँको त
उहाँको
10 जना
10 जना।
10, 5 10 त ओहो 15 पो भयो।
हजुर। तर अब चौरी परेको के गर्नु
ए ठिक छ। अझै बिहा गर्ने विचार त छैन नि?
छैन, अब त गयो।
ल्याउँछु त भन्छ नि, आए पो।
अहिले ल्याउँछु भन्छन्?
ल्यायो भने नानी त जन्मिहाल्छ नि।
हुनु त छोरा मान्छे
त्यो
कान्छी बुहारी त्यही हो।
ए बुहारी उहाँ, ए बुहारी पनि हुनुहुन्छ यता। ल तपाईँहरूको परिवार त कति सुखी परिवार है, आनन्दको होइन? अहिले पनि ल्याए त जन्मिन्छ भन्छन् त आमाले।
छोरा मान्छेको त जन्मिन्छ, छोरा मान्छे कहिले बेच बस्दैन,
ए कहिल्यै बुढा हुँदैन।
ए
छोरी मान्छे त कोही त दुईजनामै बेच बसिहाल्दो रहेछ।
हो र? ओहो, तर पहल कदमी हुँदैन अब।
अनि अब त यसो बसेर यता पनि पकाइदिन्छ, यता पनि पकाइदिन्छ, थाप्यो खायो बस्यो। अब
अनि अहिले कोसँग हुनुहुन्छ?
त दुईतिरै छु।
आधी आधी?
कोही बेला यता बस्छु एक रात दुई रात, कोही बेला उता काम हुँदा उता बस्छु। म त थापी खाने मात्रै, काम गर्नु सक्दिनँ।
ए थापी खाने अहिले। अनि यो टेक्नु भएको कति भयो लट्ठी?
यो अब 3 वर्ष पुग्न आँट्यो।
3 वर्ष पुग्छ।
यो टेकेको त अस्ति
छैन है,
अस्ति के बेला ल्यायो
के बेलादेखि असार मङ्सिर पुस वैशाख जेठतिर हो।
2 वर्ष हुनु है।
ए
अगाडि ल्याएको नि
अगाडि ल्याउनु भयो। अनि अब
हजुर, उता दार्जिलिङमा चाहिँ छोरीहरूले ल्याइदिएको यो
ए अब घर पनि बन्ने भयो, जग्गा पनि आउने भयो, छोरो पनि आयो, अब
आयो।
आयो,
के आउन बाँकी छ बुवा?
बुहारी बुहारी।
बुहारी आउनु बाँकी छ।
अब बुहारी मात्रै बिहे गरिदिनु मात्रै बाँकी छ, त्यसपछि सक्यो।
त्यसपछि?
मेरो छार छोरीको त त्यो एउटाको बिहे गर्नु मात्रै छ, छोरीहरूको पनि सबै गरिदिएको, छोराहरूको पनि सबैको भइसकेको।
ए त्यति भएपछि ढुक्क आनन्द।
ढुक्क आनन्द, मरे पनि आफू मरे पनि सन्तुकले मर्छु जस्तो लाग्छ।
ए
स्वर्ग गइन्छ
स्वर्गमा अब राम्रै जाला कि भन्ने विचार छ।
अनि अब कुरो त आयो, तपाईँले तयारी गर्नुभएछ, अनि छोरोले चाहिँ के भन्छ त?
हजुर, छोराले पनि पाल्छु, आमा बाबुसँग बस्छु म, अब जान्न खेती।
अनि मन्त्रीज्यूले बिहेको कुरा गर्दा त म मेरो इच्छा हो नि त्यो, तपाईँले भनेर हुन्छ भन्नुभयो त अस्ति
त्यो
मैले
होइन? छोरोले त्यसो भन्दै हुन्थ्यो।
छोराले भन्यो भन्यो भन्यो
अब
तपाईँलाई के भन्छ छोरोले? ल्याउँछु बुहारी भन्छ कि
त्यसै भन्छ। अब
हामीले कर्जाएर आउँदैन,
कराएर हुँदैन, हामीले रोजेको केटीले हुँदैन, उसको इच्छा पर्ने, उसको मन पर्ने उसैले ल्याओस्।
उसको अब इच्छा हो।
हामी बिहे गरिदिन्छु रीतिभाँती, हामी गरिदिन्छु भन्ने।
बिहा गरिदिइहाल्ने।
के झैँ झैँ गरिदिने कि बिहे कसो हो सुटुको ल्याउने?
अब उसको खुसी कस्तो पारको ल्याउँछ, बसुटुक्कै ल्याउने हो, बिहा नगर्ने पारको ल्याउने हो, बा
ए
बिहा त गर्नै पऱ्यो नि, सुटुक्क
बिहे गर्ने ल्याउँछ।
गर्नै पर्यो नि।
के छ त आमाको इच्छा के छ? अब तपाईँ जेठी बाथी, तपाईँ
के
छोरोको झैँ झैँ बिहा गरिदिने कि यसो सुटुको ल्याएपछि के छ हो?
अब राँगा काटी काटी गर्नुपर्छ नि।
सबैलाई इष्टमित्र बोलाएर।
अब बल्ल बल्लको बल्ल बल्ल को छोराको
सबै
को त
बल्ल बल्ल हराएर निस्केको छोरा
हामीले भने जस्तो हुँदैन, उसको इच्छा हो नि त है।
ए तपाईँको भने के
बाबु त
भने के
झैँ झैँ गर्ने कि के त?
खोइ अब छोराको विचार, अब झ्याइ झ्याइ गरौँ भने हामीले गरौँ भने के गर्ने हो उसले, सुरुक्कै ल्याउने हो,
भोज खुवाउने हो,
ए भोज खुवाउने मजाले होइन?
म त मामाले बोलिसक्नु भयो त भोज खुवाउन।
मामाले बोलेपछि सक्यो कुरा होइन?
खुवाउने होला, के यो विचार
भोज खुवाउने,
मजाले गर्ने हो।
छ,
मवाली उही हो।
नयाँ घरमा भित्राउने, नयाँ घर सँगसँगै हो कि कसो तयारी के
ए मजाले।
होइन पछि
छ?
अलि पछि नै होला।
अब यो जग्गाहरू सफा गरी खेती किसान लाएर एक खेप दुई खेप खेती किसान लाएर मात्रै उसले ल्याउने कुरा छ।
अब भनौँ न फागुन वैशाखसम्म
ए फागुन वैशाखसम्म ल्याउने कुरा छ होइन?
हजुर
अनि अब सबै कुराहरू भयो, अब घर पनि बन्दैछ, कतिजना मान्छे राखेको छन् काम गर्ने?
हजुर, खोइ काम गर्ने कति हुन्छ,
कुन चाहिँ हो त्यो?
ठेकदारले कति राखेर अब
काम गर्ने उहाँले अब मन्त्रीहरूले नै मान्छे ल्याएर राख्नु भएको छ।
उनीहरूले कति गरेको छ,
अब मान्छे अब कतिजना छ, अब कतिजना के गर्छ, अब हामीले
हामीले हराउनु परेको छैन।
केही छैन, आनन्दै छ, ढुक्कै छ।
आनन्दै
यसो हेरेर घरिघरि यसो होला
अनि सोध्नु भएको छ त यो दिन आउला भनेर सोध्नु भएको थियो?
ए के छ साता त्यो ओइ साइला,
यो दिन आउला भनेर सोध्नु भएको थिएन कहिले?
ए के छ त्यो होइन?
हो
बुवा,
हजुर,
छैन छैन,
यो दिन आउला देख्नु पर्ला भनेर सोध्नु भएको थियो?
कहिले आएछ?
के को सोध्नु नि, थाहै नभएको।
थाहै नभएको।
अब त्यो उसले
ए मेरो कान्छा छोराको छोरा यहाँ उभिरहेछ।
अझ आइपुग्यो त्यो पनि
ए सबै हुनुहुँदो रहेछ यहाँ त है।
अहिले आएको डिङ्ला छ
होइन, उनी डिङ्लामा छ, एक्लै आयो कि कोसँग आयो?
कान्छा।
ए
सुजनी गएको थियो,
लिनु गयो नि त्यो।
अनि
ए
सुजनी
अब
कान्छा छोराको छोरा त्यत्रो त्यत्रो भइसक्यो,
जेठो छोरोको बाँकी नै छ, केही
बाँकी नै छ,
बाँकी छ
छैन।
कति 30 31 32 30-32 वर्षमा पत्रकारले खोजेर ल्याइदिएको, अब ठुलो भाग्यले भेटाइदियो,
भोज त खुवाउनै पर्ने भयो।
ए के भन्नुहुन्छ
राम्रो लाग्यो नि हामीलाई।
35 35 वर्षमा।
पत्रकारलाई?
पत्रकारले त अब के भन्छ र, मन खुसी भयो कि भएन भने अब हराएको मान्छे ल्याइदिँदा किन खुसी नहुनु,
त्यहाँभन्दा खुसी हुने ठाउँै छैन होइन?
ठाउँै छैन। हजुर,
छोरालाई भेट्छु भन्ने सोच्नु भएको थियो कहिले?
के को सोच्नु नि, अब मै मारिसकेको छोरा भेटाउँदाखेरि खुसी भएन, एकदम एकदम खुसी भएर अब उयो उसैले छोरा ऊ चुम्लिङ आएको छ, त्यो अस्ति नागरिक बनाएको त्यो
है? खै त आज छोरो चाहिँ देखिएन नि तुमलिङ।
भेटेर आएर हेर न फेरि त्यसो भन्छ।
छैन हौ भेटेको, कहाँ भेट्नु मैले?
ए उही भेटेर आएको,
छैन, आमाले यति जिस्काउनुहुन्छ नि।
यतो बाटोमा भेट्यो भन्छ अनि
ए चुम्लिङ आएको खै
अनि छोरो अब गाउँमै बस्छु भन्छ,
घरै बस्ने कतै नजाने
अनि चुम भ्याली फर्किन्छु भन्दैन?
भन्दैन।
ए अनि अब धेरैले सहयोग पनि गर्ने भन्नुभएको छ तपाईँहरूलाई, उहाँहरूलाई के भन्नुहुन्छ? सहयोग गर्दै हुनुहुन्छ कतिले?
सहयोग गर्यो हामी त राम्रो, धन्यवाद भगवान् जस्तै लागिरहेको छ नि।
धन्यवाद गर्नुपर्छ है, धन्यवाद गर्नुपर्छ।
अब के
सबैको जय जय होस्।
जय जय होस्।
एकदम जय होस् भनेर राम्रै छु नि। अब हामीले त्यहाँनिर ठुलो कुरो के भन्नु र हामीले।
कुरो त्यस्तो हो
के भन्नु र कुरो
हजुर
होइन बुवा?
त्यस्तो, धन्यवाद धन्यवाद भन्नु पर्यो।
हजुर, एकदम धन्यवाद।
अनि के सकिहालौँ त कुरो कि अलि गरौँ?
राम्रो राम्रो भयो।
हजुर,
कुरो सकिहालौँ हतार भएर आमालाई?
हतार त भयो, यहाँ मन यहाँ छ, कहाँ पुगिसक्यो, जिउ पो यहाँ छ, मन कहाँ पुगिसक्यो।
ए
मेरो कुखुरा बोक्यो भने के गर्नु?
काम धन्दा बिग्रियो होइन उहाँ? काम धन्दा।
हाम्रो त्यति नै हाँसी जुङ्गेले भने ठिक, माथि नै ठिक छ, माथि नै ठिक छ, होइन भोकले मर्छ बुढाबुढी, त्यसो भन्दा त मर्छ भन्ने करायो नि त।
फेरि यस्तो छ आज त्यो आँगनमै छ, बा 1000को छ, बा 12,000को, बा 3,000को छ, एउटा थियो होला माथि फाल्यो,
ए
चोर लाग्छ भने डर लाग्छ नि त।
बा यति यसो गरेर त दाउ गर्ने पनि हुन्छ।
हो लु त्यहाँ त जानुपर्छ हो त नि। अनि लाइन लाउँदा त ठ्याक्क बुवाको त कतिजना हुन्छ होला थियो होला, कसो हो, धेरै हो कि थोरै हो कि कति? दुईजना त देखिहाल्नु भयो त आमाहरूलाई।
आमाहरू त अब 4जनामा 2जना मऱ्यो
ए
उसो झापातिरै, अनि के गर्नु,
दुईजना त उतैबाट लिएर आउनुभयो कि यहीँ?
2जना सबै उतै थियो।
ए चारैजना?
अनि कति पनि गरी खानु हो
हो।
होइन, कति साह्रो हिर्काएको गाडामा कुलाइँदैन त्यसो गरी।
यसो गर्मीमा, फेरि बिमार भएर रगत मासी लाग्ने, अर्को गाडीबाट खराइदियो, भएन सकेन।
ए
अनि ससुरालीहरू यतै थियो।
अनि तल सबै गाउँ छोडेर मधेसतिर जान्छ, तपाईँ त फेरि मधेसबाट गाउँतिर आउनुभयो त।
मधेसमा गर्मी र त्यति बेला चोर पनि लाग्छ, गोरु हाल गोरु पाल्नै नसक्ने चोरले लागिहाल्थ्यो।
आउँछ त ट्र्याक्टर
अनि छोडेर आइयो पो। अब त्यहाँ गर्मीले सकेन, बिमार भएपछि यहाँ हावापानी राम्रो, तर त्यही हावापानी जस्तै अहिले पनि यहाँ पनि निकै साह्रो साह्रै हुँदैछ।
ए हुँदैछ है होइन?
बा यो अहिलेको रुढी मार्की नै हो बा के हो कि
अनि हो गाह्रो। अनि तपाईँ अब ह्यान्डसम पनि राम्रो पनि हुनुहुन्थेछ, आमाहरूले पछ्याउनुहुन्थ्यो कि तपाईँले पछ्याउनुहुन्थ्यो?
अब हेमजेम नि Hero hero hero.
पछ्याउँछ नि। मलाई त के चारतिर पछ्याइहाल्ने, अनि झुन्डिने, नाल्यौ पनि नहुने, आएपछि छोड्नु पनि नहुने।
ए झुन्डिहाल्ने देख्ने बित्तिकै? हो आमा, तपाईँ झुन्डेर आउनुभयो कि आमाले बाबुलाई त्यसै भन्नुभयो
त्यस्ताहरू न सोध्नु न है बित्थामा।
है? होइन, रमाइलो कुरा बुढ्यौलीमा।
होइन माया मारे क्या बुढी
फकाउनु है, रिसाउनु भयो जस्तो छ।
त दुईजनाले माया नमारे म बाँचिन्जेल पार्नै पर्छ।
ए बाँचिन्जेल पाल्नुपर्छ।
हजुर, म माया गर्छु नि त्यति बेलासम्म। अब
ल रमाइलो कुरा छ। अब चाँडोभन्दा चाँडो घर बनोस्।
हजुर, मन्त्रीज्यूलाई पनि धन्यवाद मान्छु नि।
मन्त्रीज्यूलाई के भन्नुहुन्छ?
अब हामी त
सबैलाई राम्रो होस्।
ठुलो सबै राम्रो नभएदेखि थाहा नथियो उसले के यसो गरिदिन्थ्यो र हामीलाई सेवा गरिदिन्थ्यो।
राम्रो राम्रो। त्यो कुरा जाले त एक हप्ता त भयो, एक हप्तामा यत्रो
एकदम धन्यवाद, राम्रो लाग्छ।
एक घन्टामा सबै एक हप्तामा काम धन्दा जम्मै सुरु भयो नि त।
भइसक्यो,
सुरु भइसक्यो।
सुरु भयो, सुरु भयो।
भनेपछि मन्त्रीज्यू नेता भनेको त्यस्तो हुनुपर्छ होइन?
हजुर हजुर हजुर
अरू नेताहरू अब तपाईँ त नेता जस्तो आफै नेता जस्तो मान्छे होइन, नेताहरूको चाहिँ धेरै हुन्छ भन्छ श्रीमती।
हजुर। अब घरको बुढीको नेता मात्रै म त।
देशको नेता होइन?
हजुर, यसो गरे साँचोसम्म छ कि छैन भात पकाऊ है भन्ने नेता मात्रै हो म।
ए देशको नेता होइन, श्रीमतीको नेता।
हजुर हजुर हजुर।
अचम्मको कुरा गर्नुभयो है तपाईँले, अचम्मको। कति वर्ष पुग्नुभयो अनि?
अहिले हजुर एक सालले कति भयो?
एक सालले 80 टेकेर बसी खाने बेला भयो भन्छ।
80। अब बसी खाने हो र त हजुरलाई मैले भनेको नि, यता पनि सम्झिन्छु उता पनि सम्झिन्छु, राम्रै गर्छु,
80 त नआउने
आइज आइज, हामी दुईको फोटो खिच्यौँ।
बसी खाने हो।
अनि यताबाट पनि यता तान्ला, यताबाट यता तान्ला, गाह्रो हुन्न तपाईँलाई?
81मा त
मलाई राम्रो मिठो मसिनो परेन, भुँडी गयो भइगयो।
पुगिहाल्यो, सकिगयो कुरै खलास होइन?
हजुर हजुर हजुर।
अनि प्रकाश के भन्छ, अब गाउँमै बाबुआमासँगै बस्ने भन्नुहुन्छ?
बस्ने, आमा बाउ पाल्ने, आमा बाउसँग बस्ने, कतिसम्म अब बाँचिन्छ र आमा बाउ पनि
यता आइज न, यता पो सिधा छ त।
ल
भन्छ।
मेरो कान्छा छोराको छोरा त तान्नु मान्नु आँट्यो।
आमा भागिहाल्नु भयो उहाँ। अनि
यता आइज न, यता यता आइज,
नातिसँग बसेर खिच्न
अनि अनि मन्त्रीज्यूलाई त के भन्नुभयो, मलाई एक हल गोरु र ट्र्याक्टर दिनु पर्यो भन्ने कुरो आयो अरे त।
यता आइज न, यता एकछिन भाग्छ है हो। आइज न यता।
त्यसै भन्ने छ छोराले, त्यो माग गर्दैछ अरे भन्छ
अनि गोरु जोत्नु जान्नु भएको छ कि छैन?
छोराले। के को जान्छ,
नजानेर ट्र्याक्टर मार्यो, गोरुमा पुऱ्यायो।
ए
ट्र्याक्टर त जान छ अरे, गोरु त अब गोरु जोत्न मै
बाइले जोत्छ नि,
ए
बुढो अब लट्ठी टेकेर आउने, लट्ठी
ए जोत्ने हो अझै?
जोत्छ त अनि तान्नु त म
टेकेको जस्तो हुन्छ,
जोत्छ।
सक्दिनँ है अब।
ए अझै दम छ है त्यति?
टेकुवा टेकेको जस्तो आना समाउनु पायो भने त होरीका ओह्राल्नु र उकाल्नु चाहिँ सक्दिनँ है,
ए त्यस्तो
बस्नु न माम भन्ने,
सिधा गरेर मात्रै
आइज न यता,
बस्नु न।
सक्छु।
ल कुरो त्यस्तो हो। ल
यता आऊ न नाति।
आइज न यता।
धन्यवाद, राम्रो होस् है, जय जय होस् हजुरहरूको, जय जय होस् सबैजनाको,
राम्रो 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 नानी, राम्रो।
एकदम जय जय सबैले स्वागत गर्दैछ, सबैले राम राम जय मान्दैछु मैले।
राम्रो होस्, राम्रो।
अब
अब गरिब दुखीको दिन आउँछ एक दिन भन्थ्यो, भगवान्ले हेरे त
हजुर हजुर
हेरे हेरे हेरे।
होइन? कि कुरो कसो आमा?
हजुर
हो
कुरो त्यसो हो। ल अब बुवाबाट दुःख पायो भनेर नआत्तिनु, सुख पायो भने नमात्तिनु भन्छन्, त्यो कुरा सिक्नु पर्यो।
हजुर हजुर हजुर।
कति दुःख भयो होला, कति सुख भयो होला।
आमामा यस्तो दुःख भयो भन्ने यसो भयो, तर आत्तिएन पनि। अब होला नै एक दिन त केही भगवान्ले क्षमता दियो भने त केही हुन्छ कि त भन्यो। अनि उता हराएको छोरालाई पनि ए भगवान् जय गरिदेऊ, भेट्नु पाऊँ, नमरी बाँच्यो भने मभन्दा बुढो फुलेको बेला मसँग भेट्नु पाऊँ भनेर प्रार्थना गरिरहेको थिएँ
धामी मान्छे क्या, बिजुवा मान्छे पो त्यो त,
ए
मैले।
ढोल मात्ने नाच्ने मान्छे। अन्त मरेको त छैन भन्छ नि त।
अनि
ए उहाँलाई त्यो जोखनाले मनले देखाएको थियो भनेको थियो
जोखानामा पनि छेत्तरी नै देखिन्छ,
ल
मरेको
हजुर।
तर यहाँ छ भन्ने चाहिँ पत्ता नहुने
छैन भन्छ।
ए जोखनाले देखिसकेको?
क्या। जोखानामा त मरेको छैन नै भन्छ।
ए त्यस्तो पो हो।
हजुर।
ए अहिले पनि के ढ्याङ्ग्रो स्याङ्ग्रो ठोक्नुहुन्छ?
अलिअलि गरिरहेकै छु, छ
बसी बसी।
ए ए सकेसम्म गरिराख्नु भएको छ सबैको होइन?
सामान सबै ल्याङ्रो। हजुर हजुर
ल ठिक छ है त। ल तपाईँलाई स्वास्थ्य लाभको कामना, राम्रो होस् है बुवा हजुरको।
हजुर हजुर है हजुर सबैले।
ल ल सबैको जय होस्।